सो साथीहरू हेर्नुहोस् है, यहाँ चल्दैछ माछाहरू हो। आज चाहिँ हाम्रो फ्रेस माछा मुकबाङ हुने भयो। हेर्नु चाहिँ, ए मैले चलाएको भने ए देखाइदिन्छु। खै हो हाम पाल्यो त।
Hi guys, welcome back to my channel. आज चाहिँ म अनि मेरो पापा नयाँ भ्लग लिएर आएको छौँ अनि आशा गर्दछु म तपाईँलाई मनपर्छ होला भनेर।
ए ए पक्री त पनि।
अनि आजको मेन टपिक चाहिँ भ्लगको डिनर छ।
कस्तो ठुलो
हाम्रो पापाले माछा ल्याउनु भएको थियो, हिले माछा अरे।
यहाँ छ।
सो त्यही हेर्दै जानुहोस्।
ए
यो हो सबसे ठुलो।
मुकबाङ चाहिँ आज हाम्रो चाहिँ यो छ, स्टिक ल्याउनु बिर्सेछु पनि।
तिस्की बाजेको आइज न है यहाँ। आज त स्कुलमा मजा आएको थिएन।
ए साथी हो माछा यो चाहिँ
तेल टर्कै छ त।
फ्रेस माछा है, यो चाहिँ फ्रेस।
पानी कस्तो मैलो है।
ए हिले माछा हो नि त लाठी।
हिलोमा हुने, हिलोमा हुने हिले माछा बाँच्दैन त्यस्तो।
फ्रेस ए यहाँ पनि छ हो। ए यो चाहिँ
अफिसियली मरेको।
खसेछ है, यहाँ चाहिँ जिउँदो छ। अब यसलाई मजाले बनाएर खाइन्छ। किपाना चाहिँ लोभिन्छ।
माछा।
के साह्रो चिप्लो यो फेरि,
अब डरै लाग्दो ब्लड निस्क्यो।
यो त फ्रेस हो नि त। लो खानुहुन्छ भने चाहिँ आउनुहोस् है, यहाँ हाम्रोमा छ माछाको लो खाने भनेर चाहिँ। यो त लो मात्रै निक्लेको त
ऊ नानी है,
के को यसको उयो होला हौ, यस्तो यसलाई दिने उयो के हो,
अन्डा हो बुढी, मजाले धुनु है।
अक्सिजन के के होला नि त।
कस्तो हो माछा त, कस्तो भनेको हिँड्दै थियो त है, अलिअलि भए पनि
फ्रेस ताजा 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 माछा
चिप्लेरै
चिप्लेकेर
माछा पालिने
हेर त चिप्लो हुँदैन नि त। ए यस्तो सफा माछा छ, गर्दा भइहाल्थ्यो त।
पसो अम्मा ए बादर। ए
खै
ए होइन
खै कहाँ गयो?
ए जाऊ
ल खै
ए भएको छ हौ, के भएको?
यस्तो छ है साथीहरू, घरि झिँगे घरि एकछिन राख, त्यहीँ होस् न एकछिन। यसलाई पाकपुक पारेर हालौँ न ल।
हुन्छ।
जा भाग्यो,
यो चाहिँ जिउँदै थियो
चिप्लो हुँदैन त।
उफ्राइदियो नि भागेर भागेर।
चरिला अब खै
ए लु नकाट मलाई फर्स्टमा भन्दैछ यसले।
तिमीहरू खानुको लागि हो, सृष्टिकर्ताले दिएको हामीलाई।
ए
धुनु चाहिँ पर्छ।
मजाले धुन्छु नि अब म के गर्नु। नो यसलाई चाहिँ
यहाँ यसको छ अन्डा थिएछ,
बिचरा हालिदिनु न पानीमा, जिउँदै हुन्छ त।
काटिसकेर त कहिले जिउँदो हुन्थ्यो।
होइन आमा भनेको मैले।
पाला आउँछ
हालिदिनु न यो पनि पानीमा बिचरा
किन हाल्नु?
मरेर पनि बाँच्छ नि। कम्ती उफ्राएन चलाले।
उफ्रेरै जिन्दगी बर्बाद भयो। जातम स्टिल जुत्ताले
यस्तो यस्तो चिर्नु पऱ्यो यसलाई त। खासै यो हिले माछाको त्यो के अरे यस्तो हान्नुपर्छ पुच्छर, त्यो के हो किसिम खाइन्छ नि, त्यसले भनेको
आचिउ ग्रेससँग हेर्नु बस्नु भयो क्या।
किसिम खाइबस्छ नि त्यसले।
उयो स्टिल जुत्ता, स्टिल जुत्ता
त्यसले त काँचो भए पनि खान्छ।
आदि मान्छेहरू मनुष्यहरू त त्यो
त्यहाँ त्यो कम्ती छ भ्युवर, यस्तो खानुपर्छ उस्तो खानुपर्छ भन्दै बस्यो।
यसलाई चाहिँ टोटलै मारे
होइन अहिले माछा त कस्तो झिँगा फेरि गरम गरम आएको डेली माछा केटाले।
मिरिक तेलको
हामीले काम गर्दै गएको जग्गाको कि
त्यो पनि छ।
7-8 जनाले लगिसक्यो,
ओ सानो भरे छ।
चलिरहने छ। तिमी देखो
ए
चल्दैछ अझै,
मरेपछि नि चल्छ एकछिन म पनि जातौँ पानीमै।
गर न त्यसो।
अन्त धुनुपर्छ नि त,
त्यो चाहिँ ज्यालो होला है हो।
हातै त कस्तो मैला भइसक्यो।
यसलाई चाहिँ थाहा भएन, यस्तो चिर्नुपर्ने छ।
के चिप्लो भएर नलागेको हौ। त्यो सबभन्दा ठुलो पनि नानीहरूलाई त्यसो
जित्ता हेर है कस्तो ज्यालो,
कहाँ भागेको हौ। त्यसलाई भाग्नु कसले दियो?
यो त सबै मऱ्यो त।
अन्डरटेकर
यस्तोमा हान्नुहुन्छ हौ। योलाई चाहिँ पुच्छरमा क्या टोकेर
टोक्यो छिटो मारिहाल्नु न। कहाँ गएको ए त्यो?
यस्तो चाहिँ देखाउन लाग्थ्यो, टोक्दो रहेछ नि मजाले।
मेरो छुरा पुच्छर काटेको छुरा। यो चाहिँ लास्ट लास्ट लास्ट।
सो गाइस यस्तो छ यो साथीहरू, हाम्रो चाहिँ आज फिस करी सुप आयो भने फिस सुप है,
गयो। धुनुपर्छ अब चाहिँ मजाले।
फोटो पनि खिचिरह। Fish soup.
हो, थन्काउनु।
आज चाहिँ फिस सुप खाइने भयो साथीहरू। तपाईँले फ्रेस अघिदेखि देखिहाल्नु भयो। कुकिङ चाहिँ यहाँ ओइ हेर्न सबै सबै के हो बस्कार राख त। सो गाइस, आज चाहिँ हाम्रो फिस करी मेरो सानो छोरीले बनाउँछ है। के के ल यो चाहिँ साथीहरू आजको कुक चाहिँ रेसिपी चाहिँ सानो बहिनीको है साथीहरू। सानो बहिनीको रेसिपी आजको चाहिँ कस्तो बनाउँदो रहेछ अहिले हेर्दै जानुहोस्। अहिले हामी बनाइसकेर पनि खाएर पनि देखाउनेछौँ। अब हामी आगो फुक्छौँ है पनि।
अब चाहिँ मैले आगो फुकेको, आगो बाल्नु पऱ्यो नि त पहिला सबै कुरो गर्नुभन्दा अगाडि। अन्त अब चाहिँ मैले आगो फुक्दैछु। आगो बाल्नै मजाले आउँदैन कि मलाई चाहिँ, अन्त फेरि पछि चाहिँ मजाले बोलेको मनपर्छ नि त मलाई आगो टुङ टुङ। अन्त त्यो चाहिँ मजाले बोलेको थिएन नि त, चलाइरहने बानी भएछ कि, अन्त बिस्तारै बाल्दैछु। मैले चाहिँ चामल धोएर बसाउन आँटेको, अब चाहिँ भाँडामा हाल्दैछु। मैले चाहिँ भाँडामा हालिसकेँ अनि अब चाहिँ पानी हालेर बसाउन आँटेको। अन्त फ्लासमा चाहिँ पानी हालिराखेको थिएँ नि त तातो, अन्त तातो नै हालेको, अन्त चाहिँ हालेँ हो। अब चाहिँ बसाउनु आँटेको अनि बसाए पनि राइस कुकरमै बनाइदिन्छु भनेको थिएँ नि त। फेरि मैले चाहिँ माछा फ्राई गर्नुको लागि चाहिँ कराई तताइरहेको थिएँ अनि अब चाहिँ तेल हालेँ। अब त्यसलाई खरिनु छोडिदिनुपर्छ हो, अन्त चाहिँ माछा हाल्नुपर्छ। मैले चाहिँ यो चाहिँ जिरा चाहिँ मासुमा हाल्नु पिनेको अनि अब पिनी पनि सकेँ। अब उठाउनुपर्छ हो, मजाले पिनेर चाहिँ मासुमा हाल्न आँटेको थिएँ। अनि चाहिँ अब चाहिँ उठाउनुपर्छ। अब चाहिँ उठाएँ हो। अब चाहिँ उठाउनुको लागि थाल हेरेको, त्यो मैले प्याज र टमाटर काटेर राखिरहेको थिएँ नि त, अनि त्यहीँनिर चाहिँ हालिदिन्छु हो। मैले चाहिँ उठाइदिएँ, अब उठाइदिएर हालिदिँदैछु। हालिदिएर चाहिँ अब मजाले बनाएर पकाएर खाइन्छ।
अब चाहिँ मासु हाल्न आँटेको। माछा सबै प्रायः ढुटेको छ हौ। मैले त बनाउनै नजानेको होला, सबै ढुटेको छ गाइस। अन्त हालिदिएँ मैले त्यत्तिकै। अलिकति राम्ररी अलिकति हाम्रो मासु चाहिँ तयार भयो हो। अन्त सबै ढुटेको छ, मजाले भएकै छैन, ढुटेर टुक्रा टुक्रा भइरहेको छ। मैले चाहिँ चुल्हाबाट पनि निकालिदिएँ हो। अन्त अब चाहिँ खाना गइरहेको, अब चाहिँ मजाले पस्केर चाहिँ सबैलाई दिइन्छ। मैले चाहिँ पस्केर हालिसकेँ है। सबैलाई खुवाएँ। अनि चाहिँ म खाँदैछु। अनि चाहिँ खाना स्टार्ट गर्नु पऱ्यो।
के हो माछा यो? दामी पनि।
अझै पिरो हुनु पऱ्यो है।
थियो नि खोर्सानी हालेको भए दामी हुन्थ्यो अलिकति
कहाँ?
प्लेटमा
ए त्यो सुकिरहेको थियो नि अन्त त उसिन्छ होला नि हौ।
हल्का पिरो भए दामी हुन्थ्यो त।
पकाएर पनि खाँदैन नि त फेरि। नुनै लाग्दैन मलाई त।
हाल न त।
के भयो?
कस्तो देखेर हेरेको दुई तिन तिन
अलग अलग छुट्टिन्छ यसमा।
छुट्टिन्छ छुट्टिँदैन। मैले माछा खानु छोडेको देख्दा माछा हौ खानु छोडेको देखेर त आजै खाएको होला मैले।
ए यस्तो अलग अलग हुन्छ नि।
अघि फ्राई गर्दै देखेँ मैले, मासु फाल्टै हो हड्डी फाल्टै निस्केको थियो नि त।
हजुर, अलग अलग हुन्छ यसमा त। दामी, यम्मी यम्मी।
नाना र मम्मी छक्कै परेको मैले माछा खायो भनेर सुने।
लास्ट बाइट साथीहरू मेरो चाहिँ दामी भयो, टेस्टी फिस। लास्ट बाइट भनेको फुरुमा अलिकति रहेछ हो, खाँदैछु। फुरुको छोड्नु भएन। आम्मा ड्याम्मै भयो मलाई चाहिँ हो। कान्छी दामी भयो है। So guys, thank you for watching.
Bye bye, भोलि बनिन्छ।
फेरि पनि भेटौँ अर्को ब्लगमा। हजुरहरू सबैलाई मलाई साथ दिइरहनु हुने, चामलिङ फ्यामिली ब्लगलाई साथ दिइरहनु हुने हजुरहरू सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने पनि नयाँहरूलाई पनि welcome, अनि
हेर्दै बस्नु।
म पनि सपोर्ट गर्छु तपाईँहरूलाई। Thank you for watching my video. Good night everybody.